Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा हामीले शिक्षा क्षेत्रका विविध सवालहरू उठान गर्ने गरेका छौँ, छलफल गर्ने गरेका छौँ। आज हामीले विद्यालय शिक्षा, खास गरी सामुदायिक विद्यालयहरूको शैक्षिक स्तरोन्नतिका लागि हामीले के गर्नुपर्छ, अवसर र चुनौतीका विषयमा कुराकानी गर्छौँ र खास गरी कुनै पनि विद्यालय सफल हुनका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि प्रधानाध्यापकको भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सुदाम प्रसाद गौतम, जो भर्खर मात्रै गठन भएको एउटा सङ्गठन प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल, यो प्रधान अध्यापकहरूको एउटा सङ्गठन, त्यसका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी शान्ति शिक्षा मन्दिरका प्रमुख पनि हुनुहुन्छ। म सुदाम सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ हजुर।
अब यहाँ चाहिँ यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल, जसलाई हामी पान भन्छौँ, त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर
यति विधि सङ्घ सङ्गठनहरू शिक्षा क्षेत्रमा शिक्षकहरूका प्रहहरूका छन्। अब यो पानको स्थापना किन गर्नुभयो?
हजुर, धन्यवाद सर। सर्वप्रथम त प्रधानाध्यापक सङ्घ नेपाल, प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल, हाम्रो चाहिँ कम्युनिटी स्कुलका हेड टिचरहरूलाई कसरी इम्पावर गर्न सकिन्छ, कसरी एक्सेल गर्न सकिन्छ, कसरी एडुकेट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले गत वर्ष यसको स्थापना गरेका हौँ। र कम्युनिटी स्कुलका प्रधानाध्यापकहरूलाई जबसम्म मोटिभेट गरिँदैन, जबसम्म एडुकेट गरिँदैन, जबसम्म उहाँहरू आफै पनि अपडेट नहुने कन्डिसन रहन्छ, तबसम्म सामुदायिक विद्यालयको गुणस्तरमा केही न केही कम्प्लिकेसन्सहरू हुन्छ र ग्याप्सहरू रहन्छ। त्यसैले हामीले सबै प्रधानाध्यापकहरूलाई एउटा यो नेटवर्क, प्रोफेसनल नेटवर्क मार्फत चाहिँ हामीले विभिन्न खालका सेयरिङ प्लेटफर्मको कुराहरू छन्। हामीले 3L भनेका छौँ। त्यसमा चाहिँ लिडिङ, लिङ्किङ र लर्निङ। हामीले लिडिङ गरिरहेछौँ स्कुलहरूलाई। हुन त हामी टिचर हो, टिचरको भूमिकाबाट हामीले चाहिँ प्रधानाध्यापकको भूमिकामा छौँ र हामीले लिडिङ गर्दै गर्दा लिङ्किङ हुँदाखेरि लर्निङ हुँदो रहेछ। त्यसैले 3L भन्छौँ अनि हामीले 3E भनेका छौँ। त्यसमा चाहिँ एडुकेट, इम्पावर र एक्सेल गर्ने, प्रधानाध्यापकहरूलाई, टिचरहरूलाई हामीले उहाँहरूलाई चाहिँ अपडेटेड गराउने, मोटिभेटेड गराउने र उहाँहरू एउटा चेन्ज मेकरको रूपमा, एउटा प्रधानाध्यापकका हेर्नुहोस् यति रोलहरू छ, उहाँहरूले चाहिँ धेरै मल्टिपल रोलहरू चाहिँ निर्वाह गर्नुपर्छ।
रोल मोडल पनि हुनुभयो।
हजुर, रोल मोडल पनि हो। जबसम्म एउटा प्रधानाध्यापक रोल मोडल हुन्छ, त्यसपछि अरू टिमवर्कका कुराहरू छन्, त्यहाँ टिचरहरूका कुरा छन्, स्टाफका कुराहरू छन्, स्टेक होल्डरहरूको कुरा छन्, त्यसपछि हाम्रो स्थानीय तहका कुराहरू छन्, कम्युनिटीको कुराहरू छन्, सबैलाई चाहिँ त्यसले ब्रिज गर्न सक्यो भने वास्तवमा एउटा विद्यालय, राम्रो विद्यालय र कम्युनिटी स्कुललाई गर्व गर्ने खालका विद्यालय बनाउन सकिन्छ। र त्यसको लागि चाहिँ हामीले सुरुवात गर्नुपर्छ। हामीले राइट्सका कुरा हामी गर्दैनौँ, रेस्पोन्सिबिलिटीका कुरा हामी गर्छौँ। त्यसको उद्देश्यका साथ हामीले प्रिन्सिपल्स एसोसिएसन अफ नेपालको स्थापना गरेका हौँ। हुन त यस पूर्व पनि विभिन्न प्रहहरूका विभिन्न सञ्जालहरू थिए, स्थानीय तहमा थिए, जिल्ला स्तरमा थिए, विभिन्न सेयरिङ प्लेटफर्ममा उहाँहरूले काम गर्नु भएको थियो। त्यसलाई युनाइट गरेर हामीले एउटा प्रोफेसनल इन्टिटी बनाउन त त्यसले चाहिँ राम्रो गर्छ र हामीलाई कम्युनिटी स्कुललाई चाहिँ अपलिफ्ट गर्नलाई यसले चाहिँ राम्रो रोल खेल्न सक्छ।
यहाँहरूले दर्ता गरेरै चलाउनु भएको छ।
एकदम हामी विधानत दर्ता गरेर हामीले चाहिँ सरकारका निकायहरूमा दर्ता गरेर यसलाई चाहिँ हामीले स्थापना गरेका हौँ। र अहिले देशैभरि हाम्रो साथीहरू एकाडेमिकल्ली हामीले विभिन्न खालका कार्यक्रमहरू पनि कन्डक्ट गरिरहेका छौँ भने हामीले एउटा आइसिपी भन्ने छ, इन्टरनेसनल कन्फेडरेसन अफ प्रिन्सिपल्स, त्यसको पनि हामी फुल मेम्बर हौँ। त्यसमा 21 जना मेम्बरमा चाहिँ म काउन्सिल मेम्बरको रूपमा पनि छु एसिया ओसियाना सेक्टरबाट। त्यसैले हामीले चाहिँ प्रोफेसनलिजमलाई प्रमोट गर्नको लागि चाहिँ यो स्थापना गरेका हौँ। अरू कुनै उद्देश्यले कुनै
होइन, यहाँहरूले के अभाव महसुस गर्नुभयो? यहाँ त राज्य अन्तर्गतको राज्यले खर्च बियर गरेर यहाँहरूलाई तलब भत्ता खुवाउँछ, यहाँहरूको इम्पावरमेन्टको लागि, यहाँहरूलाई स्ट्रेन्थेन गर्नको लागि त राज्यको दायित्व हो नि त।
हजुर
भने यहाँहरूले यस्तो खालको संस्था के कुराको अभाव देख्नु र खोल्नुभयो?
हजुर, हामीले चाहिँ पहिला त मैले यहाँलाई स्पष्ट गरेँ, हामीले चाहिँ एउटा प्रहले राम्रो गरेको प्रहले अर्को प्रहलाई चाहिँ गरेका गतिविधिहरू विभिन्न खालका चाहिँ इनिसिएटिभ्सहरूलाई सेयरिङ गर्दाखेरि अर्कोले चाहिँ सिक्दो रहेछ र इम्पावर हुँदो रहेछ। कहीँ कम्प्लिकेसन्सहरू हाम्रा समस्याहरूलाई पनि हामीले सेयरिङ मोडेलमा लाँदाखेरि त्यसले राम्रो गर्दो रहेछ। आज हेर्नुहोस् त, नेपालका यति कम्युनिटी स्कुलहरू छन् जसलाई गर्व गर्न लायक विद्यालयहरू पनि छन्। उहाँले के हिसाबले राम्रो गर्नुभयो त? उहाँले एकैचोटि राम्रो गरे त होइन, उहाँको डेडिकेसन छ, टिमवर्क छ, त्यसै उहाँको मोटिभेसन छ, उहाँलाई चाहिँ विभिन्न स्टेक होल्डरहरूको सपोर्ट छ, सरकारको सपोर्ट छ, स्थानीय तहको सपोर्ट छ। सबै हिसाबले चाहिँ राम्रो गर्दाखेरि चाहिँ अरूले पनि सिक्नु पर्दो रहेछ। उहाँहरूले गरेका कामहरूबाट हामीले सिक्दाखेरि केही न केही राम्रो हुँदो रहेछ। र यो लर्निङ प्लेटफर्म, एउटा सेयरिङ प्लेटफर्म पनि मेन चाहिँ यो हामीले त्यो यो संस्थाको मकसद छ। त्यसैले मलाई लाग्छ हामीले चाहिँ यो सबै विद्यालयहरूलाई राम्रो बनाउनको लागि, प्रहरलाई इम्पावर गर्नको लागि चाहिँ हामीले केही अभाव महसुस गऱ्यौँ र यो प्लेटफर्मको चाहिँ रेलिभेन्सी देखेर हामीले यसलाई सुरुवात गरेका हौँ।
अहिले कतिजना मेम्बर भइसक्नु भएको छ?
हामी अहिले करिब 17,000 प्लस चाहिँ सदस्यहरू नेपालका सबै कम्युनिटी स्कुलका हेड टिचरहरू यसमा हुनुहुन्छ। यसमा पोलिटिकल आइडियोलोजीको हामीले कुनै काउन्ट गर्दैनौँ। हामी नन पोलिटिकल हौँ, नन युनियन हौँ, नन प्रफिटेबल अर्गनाइजेसन हौँ र हामी 100% प्रोफेसनल अर्गनाइजेसन हौँ।
अब जस्तो हेड सरहरू त चेन्ज हुनुहुन्छ नि त, होइन?
हजुर
उहाँहरूको त निरन्तर एकैजना मान्छेले विद्यालयको नेतृत्व नगर्न सक्नुहुन्छ।
हजुर हजुर,
अनि त्यो विद्यालयलाई मेम्बरसिप दिनुभएको छ कि व्यक्तिलाई मेम्बरसिप दिनुभएको?
हामीले चाहिँ वास्तवमा यो विद्यालय स्वत मेम्बर हुने कम्युनिटी स्कुल, फेरि प्राइभेट स्कुल होइन, संस्थागत होइन। कम्युनिटी स्कुलका हेड टिचर भन्नुहोस्, विद्यालय भन्नुहोस्, एकचोटि हाम्रो सदस्य बनिसकेपछि उहाँहरू आजीवन सदस्य संस्था बन्छ।
ए भनेको हेड टिचर चेन्ज भए पनि स्वतः सदस्यता,
भए पनि उहाँहरू स्वतः हुनुहुन्छ र त केही सामान्य विधि प्रक्रियाहरू त छन्। अब को आउनुभयो, के हुनुभयो, रेन्यूको कुरा अलिअलि सामान्य त्यो होला, अपडेट गर्ने कुरा त छ नै, तर हामीले चाहिँ संस्था नै यसको सदस्य हुने।
त्यसलाई अपडेट गर्ने कुरा त सदस्यता शुल्क तिर्नु परेन।
सदस्यता शुल्क हाम्रो मिनिमम शुल्क छ, एकपटकमा हामीले चाहिँ 1500 रुपियाँ चाहिँ त्यो हामीले सदस्यता शुल्क भनेर त्यो उहाँले चाहिँ दिनुहुन्छ। त्यो पनि हामीले चाहिँ पालिका, जिल्ला र प्रदेश हुँदै त्यो त्यसमा चाहिँ विन्यास गरेर त्यसको चाहिँ आयको पनि गरेका छौँ ट्रान्सप्यारेन्सी तरिकाले। र संस्था नै यसको चाहिँ प्रमुख हुने भएको भएर हामीले चाहिँ अब हेड टिचरहरू चेन्ज भइरहन्छ, कोही आफ्नो विभिन्न कारणले छोड्न सक्नुहुन्छ, तर संस्था रहिरहन्छ। र अहिले 17,000 मात्रै होइन, अबका 27,000 प्लस विद्यालयका हेड टिचरहरू, हाम्रा स्कुलहरू चाहिँ यसको स्वतः मेम्बरहरू बन्नुहुन्छ र हामीले चाहिँ कम्युनिटी स्कुललाई राम्रो गर्नको लागि हामी सबै मिलेर चाहिँ अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ ध्येय छ।
अब जस्तो यहाँहरूले सदस्यता शुल्क भनेर जम्मा 1500 रुपियाँ, 1500 लिनुहुन्छ।
हजुर हजुर
अब जस्तो यहाँको अस्तिको पोखराको कार्यक्रम, त्यसबाट यहाँहरूको बारेमा धेरैलाई अलि बढी जानकारी भयो, होइन?
हजुर हजुर हजुर,
किनभने एउटा लामो इतिहास त छैन।
छैन। हजुर
त्यो हिसाबले त्यति पैसा लिएर उहाँहरूले यति धेरै ठुलो ठुलो कार्यक्रमहरू कसरी गर्न सक्नुहुन्छ?
हजुर, हामीले मेनली चाहिँ के गरिरहेका छौँ भने हाम्रो प्रत्येक वर्ष चाहिँ नेसनल समिट हुन्छ, त्यो पनि थिम बेसमा हुन्छ। कुन थिममा चाहिँ गर्छौँ भनेपछि अहिले हामी चाहिँ लिडरसिप डाइमेन्सनलाई चाहिँ रिडिफिनेसन गर्नुपर्छ, रिडिफाइन गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेतृत्वको, शैक्षिक नेतृत्वको पुनर्परिभाषा गरौँ भनेर हामीले चाहिँ त्यसको थिम बनाएका थियौँ र त्यही पेरिफेरीमा हाम्रो 2 दिनको कार्यक्रम थियो र एक दिन हाम्रो काउन्सिल मिटिङ गर्दा 3 दिनको कार्यक्रम थियो। 23 र 24 गते हामीले चाहिँ फुल कार्यक्रम, हजुर हजुर, वहीँ जानु पर्यो।
त्यो त फेरि रेसिडेन्सियल प्रोग्राम भयो, उहीँ जानु पर्यो, बस्नु पर्यो।
त्यसमा हामीले चाहिँ विभिन्न शिक्षा क्षेत्रमा काम गरिरहनुभएका विभिन्न एजेन्सिजहरूले त्यसमा हामीलाई सपोर्ट गर्नुभएको थियो, जसले कम्युनिटी स्कुललाई चाहिँ इम्पावर गर्नको लागि चाहिँ सपोर्ट गरिरहनु भएको छ। त्यसमा जाइकादेखि लिएर ब्रिटिस काउन्सिलदेखि लिएर नेपाल सरकारका अरू निकायहरूदेखि लिएर स्थानीय तहहरूले पनि सपोर्ट गर्नुभएको थियो र हेड टिचरहरू 1000 जति हेड टिचरहरूको सहभागितामा हाम्रो माननीय शिक्षा मन्त्रीज्यू लगायत विशिष्ट अतिथिगणहरू र केही विदेशी पाहुनाहरू पनि त्यसमा हुनुहुन्थ्यो, एक्सपर्टहरू हुनुहुन्थ्यो, प्रोफेसर्सहरू हुनुहुन्थ्यो, हाम्रो हेड टिचरहरू हुनुहुन्थ्यो र हाम्रो अवार्ड कार्यक्रम पनि त्यसमा थियो। र त्यो एकदमै ठुलो कार्यक्रम हामी वर्षमा गर्छौँ भने अरू पनि विविध कार्यक्रमहरू छन् हाम्रा, जसले चाहिँ कम्युनिटी स्कुलका समस्याहरूलाई पनि उजागर गरोस्, समस्या मात्रै होइन केही समाधानका कुराहरू पनि ल्याओस् भन्ने उद्देश्यका साथ हाम्रा विभिन्न खालका कार्यक्रम भइरहेछन्। अहिले एससीको चाहिँ एनालाइसिस गर्नेदेखि लिएर अनर गर्ने, राम्रो गरेकालाई चाहिँ अनर गर्ने, अझ मोटिभ गर्ने र अरूलाई चाहिँ ल यहाँनिर ल्याक्सहरू छ है, यहाँनिर चाहिँ ग्याप्सहरू छ, त्यसलाई चाहिँ फुलफिल गर्नलाई हामी लाग्नुपर्छ भन्ने खालको छ र हामीले विभिन्न खालका कार्यक्रमहरू गरिरहेछौँ।
अब यहाँ अध्यक्षज्यू पनि हेड सर पनि एउटा प्रधानाध्यापक, शान्ति शिक्षा मन्दिर।
हजुर हजुर हजुर
अब यहाँले यति धेरै करिब 27,000 सामुदायिक विद्यालयको प्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर
अहिले मेम्बरसिप जतिले लिएको हुनुहुन्छ त्यो एउटा पक्ष रह्यो, तर त्यो 27,000 सामुदायिक विद्यालयको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
करिब 50 लाख विद्यार्थीले पढ्छन्, त्यो विद्यार्थीहरूको पनि भविष्यको जिम्मा लिनुभएको छ अप्रत्यक्ष रूपमा, होइन त?
हजुर हो, एकदम। हामीले चाहिँ हजुरको वास्तवमा हामीले लाखौँ विद्यार्थीहरूको भविष्य क्यारी गरिरहेका छौँ। हाम्रो पनि उद्देश्य के छ भने ती भविष्य जो अहिले चाहिँ कम्युनिटी स्कुलमा केही पनि भएको छैन भन्ने एउटा भाष्य छ नि, त्यसलाई पनि हामीले चिर्न चाहन्छौँ। त्यो कसरी चिर्ने?
अनि भाष्य पनि नभनौँ, यथार्थ पनि होला नि, होइन?
हजुर हजुर, एउटा भाष्य पनि भन्छु म, हजुरको भाषामा चाहिँ अब यथार्थ भन्नु होला। केही कम्युनिटी स्कुलले राम्रो पनि गरिरहेछन् है, राम्रो गरेकालाई पनि एक्सप्लोर गरौँ होइन। केही लिमिटेसन्सहरू पनि छन्, त्यहाँनिर कहाँनिर लिमिटेसन्सहरू छ, कहाँनिर ग्याप्सहरू छ, त्यो के कारणले हो त्यसको पनि एकदम आइडेन्टिफाई गरौँ र अन्ततः हाम्रा सबै नेपालका सबै सामुदायिक विद्यालयहरू मोडल स्कुल बन्नुपर्छ, सेन्टर अफ एक्सलेन्स बन्नुपर्छ, हाम्रा विद्यार्थीहरू हाम्रा अभिभावकहरूको ट्रस्ट बिल्डिङ गर्नुपर्छ हामीले। त्यसको लागि हामीले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी पाएका छौँ। वास्तवमा एउटा हेड टिचरले मल्टिपल रोल, मैले भने यहाँलाई 50-60वटा रोल एउटा प्रधानाध्यापकले निर्वाह गर्नुपर्छ। त्यसैले यो हाम्रो चाहिँ मकसद के छ भने एउटा प्रधानाध्यापक रोल मोडल हुँदाखेरि, एउटा प्रधानाध्यापक डाइनामिक हुँदाखेरि, एउटा प्रधानाध्यापक कोअर्डिनेसन राम्रो गर्दाखेरि त्यहाँ चाहिँ विद्यालयहरू चेन्ज हुँदो रहेछन्। आज हेर्नुहोस्, अस्ति मात्रै एससीको रिजल्ट आयो, कतिपय कम्युनिटी स्कुलहरूमा आजको दिनमा भर्ना गर्न सक्ने क्षमता छैन। त्यहाँ चाहिँ एकदमै धेरै अभिभावकहरूको चाहिँ ओहिरो लागेर तपाईँ अट्र्याक्सन भएर उहाँहरूले चाहिँ आएर, किनभने उहाँहरूको त ट्रस्ट छ नि त, अब यो विद्यालयमा गयो भने मेरो विद्यार्थीको, मेरो नानी बाबुको चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ भन्ने छ। त्यसैले त्यस्ता विद्यालयहरू पनि छन् र अरू केही लिमिटेसन्सहरू पनि छन्।
अनि 27,000 सामुदायिक विद्यालयमा 27वटा स्कुलले राम्रो गर्यो भनेर हल्ला गर्ने काम पनि भइरहेछ नि।
हजुर, होइन, हामीलाई चाहिँ यहाँले भनेको कुरालाई चाहिँ मैले थोरै के भन्छु भने धेरै विद्यालयले राम्रो गर्नु भएको छ र राम्रो गर्ने प्रयास गरिरहनु भएको छ। अब नगरेकालाई चाहिँ हामीले गर्नलाई उत्साहित गरौँ, प्रोत्साहित गरौँ, होइन? हामी होइन नराम्रो गरेका छन् यसरी नै गइरहेछ भन्ने कि अब उहाँहरूलाई पनि लौ न अब यो मिसन अब हामीले ट्रान्सफर्मेसन गर्नु पर्यो, नेपालको सामुदायिक शिक्षालाई चाहिँ अब हामीले चाहिँ ग्लोरिफाई गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ उहाँहरूलाई पनि मोटिभ गर्ने, झकझक्याउने र राम्रा गरेकालाई पनि अनर गर्ने, उहाँलाई पनि।
अनि यहाँहरूको यो पवित्र भावनामा त ऐक्यबद्धता नहुने सवालै रहेन।
हजुर
हाम्रो मिडियाको तर्फबाट पनि हामी ऐक्यबद्धता जाहेर गर्छौँ, तर एउटा हेड सर पनि भएका नाताले सरले स्पष्ट भन्नुहोस्, जस्तो यहाँले एसईको रिजल्टको प्रसङ्ग पनि ल्याउनु भयो होइन?
हजुर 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 हो,
अब यो जुन भयावह अवस्था हुनमा त हेड सरहरूको चाहिँ नि के जिम्मेवारी छ कि छैन?
होइन, हाम्रो सबै हेडसरको त मैले अघि नै भनिसकेँ, मेन रोल नै हेडसरको हुन्छ र हेडसरले चाहिँ एउटा प्रधानाध्यापकले चाहिँ धेरै कुराहरूको चाहिँ त्यहाँ कोअर्डिनेसन, कम्युनिकेसन गर्दाखेरि चाहिँ विद्यालय सुधार भएका छन्। कतिपय हामी हेडसरहरू पनि अपडेटेड हुनुपर्नेछ, मोटिभेटेड हुनुपर्नेछ। अब केही पनि हुँदैन भन्ने होइन। अब म प्रधानाध्यापक भएको दिनसम्म के गर्न सक्छु, मेरो चाहिँ फर्दर के हुनसक्छ भन्ने सबै हेडसरहरूले चाहिँ मनन गरेको दिन विद्यालय चेन्ज हुन्छ। र अहिलेको एससीको सन्दर्भ भन्दाखेरि हाम्रा पनि केही लिमिटेसन्सहरू छन्, त्यहाँ चाहिँ अरू विभिन्न इन्टिटिजहरूका पनि समस्याहरू छन्, त्यसमा गभर्मेन्टका पोलिसीका कुराहरू होलान्, रिसोर्सका कुराहरू पनि होलान्, त्यसपछि गएर त्यहाँ धेरै कुराहरू छन्। त्यसैले हामीले अब अरूलाई दोषारोपण गरेर हामी कहीँ पनि पुगिँदैन। हामी प्रधानाध्यापकहरूले के रिभ्यू गर्ने भने अहिले त्यही भएर हामीले जिल्ला जिल्लामा हामीले चाहिँ यो एससीको नतिजाको विश्लेषण गरिरहेछौँ र कार्यक्रम ओपनली गरिरहेछौँ। हामीले अस्ति मात्रै उपत्यकामा गऱ्यौँ र अहिले 17-18वटा ठाउँमा हाम्रो प्रदेश वाइज पनि भइरहेका छन्। सबै स्टेक होल्डर राखेर कहाँनिर राम्रो भयो, कहाँनिर लिमिटेसन्स भयो।
होइन, जस्तो यहाँहरूको चुनौती के त सामुदायिक विद्यालयको?
हजुर
जस्तो यहाँ चाहिँ शान्ति शिक्षा मन्दिर एउटा सामुदायिक विद्यालय, त्यहाँ त सरले यो 9 वर्षको दौरानमा यहाँ प्रभाव भएपछि त राम्रै चेन्जेसहरू ल्याउनु भएको छ।
हजुर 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 हजुर
आखिर एउटा हेड टिचरले चाहेको खण्डमा त परिवर्तन सम्भव रहेछ नि त।
हजुर सम्भव छ।
त्यो धेरै उदाहरणहरू छन् नि त, देशभरि हामीले हेऱ्यौँ भने पनि होइन, धेरै नमुना विद्यालयहरू छन्।
हो हो हो।
अब यहाँहरूको चुनौती के देख्नुहुन्छ यहाँले एग्रिगेटमा?
अब हो, हामीले चाहिँ अहिलेको चुनौती भनेको पहिला त हाम्रो हेड टिचरहरूलाई इम्पावर गर्ने चुनौती हो। उहाँहरूले जबसम्म अहिलेको यो एरामा चाहिँ अपडेटेड जबसम्म हुनुहुँदैन र जबसम्म उहाँले मल्टिपल रोल निर्वाह गर्नु हुँदैन, पहिलो चुनौती यहाँनिर छ। अब दोस्रो चुनौती चाहिँ हामीले अब अर्कोलाई दोषारोपण गर्ने चुनौती छ क्या। हामीले सरकारले चाहिँ ल अहिले चाहिँ रिजल्ट खत्तमै भयो, यो मास्टरले पढाएनन् भन्ने एउटा भाष्य, र हामीले सरकारले केही गरिदिएन, यहाँ चाहिँ केही भएन, बजेट भएन, अर्को भएन भनेर हामीले अर्कोलाई पन्छाइदियो भने हामी चाहिँ मुक्त हुन्छौँ भन्ने खालको जुन कन्सेप्ट छ, यो नै हाम्रो लागि चुनौती हो, माइन्डसेट चुनौती हो। त्यसैले हामीले अब जसको जहाँनिर रोल छ त्यहाँनिर हामीले चाहिँ वफादारिताका साथ निर्वाह गऱ्यौँ भने म एउटा प्रधानाध्यापक हुँदाखेरि मेरो लिमिटेसन्स कहाँनिर छ त र मैले अब के गर्नुपर्छ भन्ने कुरा मबाट सुरु भयो भने त अरू सबैले गर्ने होला नि त, हैन। त्यसैले अब हामीले अरूलाई दोषारोपण गर्ने जुन कन्डिसन छ, कन्टेक्स्ट छ, यसलाई चाहिँ हामी नगरौँ भन्छौँ। हामी चाहिँ ट्रान्सफर्मेसन गर्ने हो भने राज्यले पनि हेर्नुपर्छ। हेर्नुहोस्, बजेटको चाहिँ सिलिङकै हिसाबले 20% कम्तीमा चाहिँ हामीले एसुरेन्स गर्नु पर्यो बजेटकै हिसाबले। अहिले नीतिगत कुराहरू छन्, अहिले शिक्षा ऐनकै कुराहरू आइरहेछ, होइन। शिक्षा ऐनलाई पनि अहिले हामी चाहिँ 53 सालदेखि 53 वर्ष प्लसका चाहिँ शिक्षा ऐन 28 कोलाई नै अहिलेसम्म हामीले गरिरहेछौँ।
योभन्दा हास्यास्पद त केही हुँदैन। हामीलाई रुल गर्न ऐन ल्याऊ भनेर आफूले माग्नु परेछ।
हो, हामी चाहिँ आन्दोलनमा जानुपर्ने, हाम्रो चाहिँ विभिन्न खालका चाहिँ अल्टिमेटमहरू दिनुपर्ने, यो त राज्यको गैर जिम्मेवारीपूर्ण हो र राज्यले यसलाई चाहिँ गर्नुपर्छ। र अरू कुराहरूमा चाहिँ हामीले पोलिसीका कुराहरू र प्र्याक्टिसको, हामी त रियल इम्प्लिमेन्टर हो नि, एउटा राज्यका हरेक नीतिहरूलाई चाहिँ पोलिसीहरूलाई चाहिँ हामीले रियल क्लासरुममा इम्प्लिमेन्टेसन गर्ने मान्छे को हो भने प्रधानाध्यापक हो, टिचर हो। र ती पोलिसीलाई हामीले प्रपरली चाहिँ इम्प्लिमेन्टेसन गरौँ, त्यसपछि अरूलाई पनि भनौँ, झकझक्याउँ, अर्कालाई चाहिँ नेगेटिभ वेमा चाहिँ यो भएन ऊ भएन मात्रै नभनौँ।
यहाँनिर सर, जस्तो यहाँले हेड टिचरहरूलाई इम्पावर गर्ने सन्दर्भ ल्याउनु भयो, त्यो बडा पेचिलो र सान्दर्भिक प्रसङ्ग मलाई लाग्छ।
हजुर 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 हजुर
जस्तो यहाँ एकजना हेड टिचर हुनुहुन्छ हो, एउटा निश्चित प्रक्रियाबाट यहाँ छानिनुभयो।
हजुर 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 हजुर
अब यहाँले कुनै विषय शिक्षक यहाँलाई मन परेन विभिन्न कारणले, यहाँले परिवर्तन गर्न सक्नुहुन्छ?
हजुर हजुर। अब अहिलेको पोलिसीले हेडमास्टरलाई धेरै हिसाबले चाहिँ म्यान्डेट दिएको छैन। हामीले त्यही भएर हामीले के भनिरहेछौँ भने
भनेपछि त यहाँले गुणस्तरमा परिवर्तन ल्याउन कसरी सक्नुहुन्छ?
हो, समस्या कम्प्लिकेसन्सहरू छन्, नीतिगत समस्याहरू हाम्रा छँदैछन्, होइन। अब हामीले चाहिँ त्यसको लागि चाहिँ प्रधानाध्यापकहरूलाई निश्चित अधिकार पनि दिने, प्लस उहाँहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी पनि दिने र नगर्दाखेरिको करार सम्झौता होला के होला, उहाँलाई चाहिँ हायर एन्ड फायरको नीति पनि सरकारले लिने। गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयहरूमा एउटा पक्ष चाहिँ राम्रो भएर जान्छ र त्यतिले मात्र हेडसरलाई पावरफुल बनाउँदैमा सबै हुन्छ भन्ने कुरा पनि होइन। अहिले चाहिँ हाम्रो संविधानले नै स्थानीय तहलाई चाहिँ एकल अधिकार दिएको छ अनुसूची 8 मा हेर्नुभयो भने, होइन। त्यसैले अब हामीले चाहिँ कम्तीमा एउटा यो सामाजिक क्षेत्र हो शिक्षा भनेको, एउटा हेड टिचरले मात्रै चाहँदैमा त केही पनि हुँदैन, तर धेरै कुरा पनि हुन्छ भन्ने कोणबाट हामीले टिमवर्क हो, उसले चाहिँ कम्तीमा सबै कम्पोनेन्ट्सहरूलाई चाहिँ म्यानेज गर्दाखेरि, ब्रिज गर्दाखेरि विद्यालय, सामुदायिक विद्यालयको गुणस्तर बढ्छ।
टिमवर्क हो, तर टिम लिडर त हेड टिचर हो नि।
र प्रधानाध्यापकहरू पनि अब हामी चाहिँ 21औँ शताब्दीका प्रधानाध्यापकहरू हो र हामीले ग्लोबल कन्टेक्स्टका ग्लोबल सिटिजनहरू बनाउँदैछौँ। त्यसैले अब हाम्रा विद्यार्थीहरूभन्दा पहिला त हामी अपडेटेड हुनु पऱ्यो नि त। अहिलेको जमानामा क्लासरुममा विद्यार्थी चाहिँ एआई चाहिँ अब एआईसँग अभ्यस्त भइसक्यो, जेनजीका कुरा आइसके। अब हामी प्रधानाध्यापकहरू त अब हामी 20औँ शताब्दीका प्रधानाध्यापक भएर त काम छैन। त्यसैले हाम्रो मकसद के हो भने प्र चाहिँ सबल हुनैपर्छ। त्यसको लागि चाहिँ हामीले गर्ने रेस्पोन्सिबिलिटीका कुराहरूमा चाहिँ हामी एकदमै दत्तचित्त भएर लाग्दाखेरि हाम्रो साइडबाट चाहिँ चेन्ज सुरु हुन्छ।
अनि यहाँ त टिचरहरूको पनि लिडर भएको हिसाबले यहाँले विद्यालयमा कसरी सुधार ल्याउने, विद्यार्थी अभिभावकमा कसरी समन्वय ल्याउने, शिक्षकहरूको बिचमा कसरी समन्वय ल्याउने र स्तरोन्नति गर्ने भन्ने कुराहरूमा यहाँहरू जानकार हुनुहुन्छ भन्ने एउटा मान्यता हो, होइन?
हजुर हजुर
त्यसको अपवाद केही होला।
हजुर।
अब एकजना सक्षम अब्बल हेड सरले काम गरिरहनको लागि काम गर्छु भन्दा पनि त्यहाँ बाधक केही तत्त्व त हुनसक्छ। त्यहाँ विद्यालय व्यवस्थापन समिति होला, त्यहाँ विभिन्न पोलिटिकल पार्टिजहरूको भेस्टेड इन्ट्रेस्ट होला। यसबाट कतिको कठिनाइ देख्नु भएको छ?
होइन, अहिले हजुरको चाहिँ हामीले राम्रो गर्न खोज्दाखेरि सबैतिरबाट सपोर्ट हुन्छ भन्ने कुरा चाहिँ म भन्छु, होइन।
होइन, यहाँको इन्डिभिजुअल कुरालाई नहेरौँ, इन जेनरलमा।
इन जेनरलमा चाहिँ हाम्रा विभिन्न खालका लिमिटेसनहरू छन्। यी लिमिटेसन्सहरूलाई चाहिँ एकदमै म्यानेज गर्न सक्ने मान्छे नै हेड सर हुने हो क्या हजुरको। कहीँ पोलिटिकल कुराहरू छन्, एन्टी पोलिटिक्सका कुरा छन्, कहीँ चाहिँ अरू कहीँ एसएमसीका भेस्टेड इन्ट्रेस्टहरूको कुरा छन्, अरू ग्रुप इन्ट्रेस्ट ग्रुपहरू पनि छ, त्यहाँ इन्ट्रेस्ट ग्रुपहरू पनि खेलिरहेको हुनसक्छ। तर हामीले अल्टिमेटली राम्रो गर्न खोज्दाखेरि त राम्रै गन्तव्यमा पुगिन्छ नि। त्यसैले हामीले राम्रो गरेको दिन अरूले पनि बिस्तारै चाहिँ सपोर्ट गर्नुहुन्छ। त्यसैले हामी पहिला त हाम्रो माइन्डसेट राम्रो बनाऊँ, हाम्रा चाहिँ एक्सनहरू ओरिएन्टेड हौँ, हामीले चाहिँ हाम्रो इन्ट्रेस्ट भनेको प्रोफेसनलिजमलाई प्रमोट गर्ने र स्कुललाई अल्टिमेटली सेन्टर अफ एक्सलेन्स बनाउने उद्देश्यका साथ अगाडि बढेको खण्डमा चाहिँ सपोर्ट हुन्छ। अब्सट्याकल्सहरू त हरेक ठाउँमा छन्, अब्सट्याकल्स नभएको कुनै क्षेत्र नै छैन।
अब अलिकति यो यहाँहरूको संस्थाको विषयमा कुराकानी गरौँ।
हजुर
यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल पान, अब यो स्थापना भएको हार्डली एक वर्ष भयो।
हजुर हजुर
अब यहाँहरूको चाहिँ फर्दर प्लान कति छ
हजुर। अब हामीले चाहिँ हाम्रा विभिन्न खालका कार्यक्रमहरू छन्।
अनि के के गर्नुभयो यो एक वर्षमा र अब आउने वर्षमा के योजना छ?
हजुर हजुर हजुर। हामीले गत वर्ष यसलाई स्थापना गर्दाखेरि हामीले काठमाडौँमा हाम्रो चाहिँ पहिलो राष्ट्रिय अधिवेशन गऱ्यौँ। देशैभरिका 1000 जना जति प्रिन्सिपलहरू आउनुभयो, प्रधानाध्यापकहरू आउनुभयो, केही पालिका प्रमुखहरू आउनुभयो, सबै आउनुभयो। त्यसमा चाहिँ विभिन्न क्याटेगोरिजहरूमा हामी चाहिँ अवार्डेड पनि गऱ्यौँ। हाम्रो चाहिँ पालिका best municipality, best rural municipality, त्यस्तै बेस्ट स्कुल, बेस्ट प्रिन्सिपल्सहरू, केही मोटिभ होस्, राम्रो गरेका कुरा अरूले पनि थाहा पाओस्, हामीले उहाँहरूले राम्रो गरेका कुरा सेयरिङ पनि गर्ने, केही कम्पोनेन्ट्सहरूमा हामीले चाहिँ यो अवार्डेड पनि गरिरहेछौँ। प्रत्येक वर्ष त्यो हाम्रो कार्यक्रम छ, गत वर्ष गऱ्यौँ। अनि हामीले यो एससीको नतिजालाई पनि हामीले विश्लेषण गऱ्यौँ र सामुदायिक विद्यालयका च्यालेन्जेसहरूका विषयमा पनि हामीले विभिन्न खालका डिस्ट्रिक्ट लेभलमा, प्रोभिन्सियल लेभलमा, केन्द्रीय लेभलमा हामीले चाहिँ विभिन्न खालका कार्यक्रमहरू पनि गऱ्यौँ। पान एडु कन्क्लेभ हामी प्रत्येक वर्ष मुख्यमन्त्री शिक्षा संवाद पनि गऱ्यौँ। त्यसमा चाहिँ हामीले विभिन्न प्रदेशका विभिन्न स्टेक होल्डरहरूलाई राखेर अब कम्युनिटी स्कुलको समस्या कहाँनिर हो, अब चाहिँ हाम्रा तिनवटा इन्टिटिजहरू छन् गभर्मेन्टका, एउटा चाहिँ फेडरल लेभल भयो, प्रोभिन्सियल लेभल र लोकल लेभल छ। उहाँहरू तिनटै एकदमै जिम्मेवार भएको दिन र हामी सबैले त्यस उहाँहरूको गाइडेन्समा गएको दिन चाहिँ विद्यालय, सामुदायिक विद्यालय चेन्ज गर्न समस्या छैन है भन्ने खालको कुराहरू पनि हामीले त्यो म्यासेज पनि दियौँ। र हामीले केही आवासीय गोष्ठीहरू पनि गऱ्यौँ। प्रधानाध्यापकहरू रिलेटेड रहेर हामीले चाहिँ कहीँ एसटिपीका कुराहरू, एसआइपीका कुराहरू, अरू हेड टिचरहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि हामीले गऱ्यौँ। र हामीले करिब गत वर्ष 200 जति कार्यक्रमहरू हामीले विभिन्न लेभलमा चाहिँ गऱ्यौँ, त्यो 200वटा जति गऱ्यौँ।
200वटा।
र टोटलमा ती कार्यक्रमहरूको चाहिँ एकदमै मकसद के थियो भने सामुदायिक विद्यालयलाई सुधार कसरी गर्ने र त्यसको थिम त्यस्तो थियो र समस्याहरू कहाँनिर छन् र अब हामीले समाधानका उपायहरू के हुन सक्छन् र स्टेक होल्डरलाई हामीले कसरी ब्रिज गर्ने भन्ने उद्देश्यका साथ गत वर्ष हामीले विभिन्न खालका कार्यक्रमहरू गऱ्यौँ। अहिले यो वर्ष पनि हाम्रा विभिन्न खालका कार्यक्रमहरू छन्। हामीले दोस्रो राष्ट्रिय अधिवेशन पोखरामा सम्पन्न गऱ्यौँ र अहिले हामीले एससीकै सन्दर्भमा विभिन्न जिल्लाहरूमा, प्रदेशहरूमा, केन्द्रीय लेभलमा चाहिँ हाम्रा यो एससीको नतिजा विश्लेषणदेखि लिएर कम्युनिटी स्कुलका च्यालेन्जेसहरूलाई चाहिँ विभिन्न स्टेक होल्डरहरूबाट गरेर हामीले त्यसलाई समराइज पनि गर्दैछौँ र हाम्रा केही आवासीय गोष्ठीहरू पनि हामी गर्दैछौँ। प्रदेश स्तरमा हाम्रा हेड टिचरहरूलाई आवासीय गोष्ठी गर्दैछौँ, त्यहाँ पालिका प्रमुखज्यूहरूलाई पनि त्यहाँ बोलाउँदैछौँ।
वार्षिक योजना बनाउनु भएको छ, कार्यतालिका,
छ हाम्रो क्यालेन्डर अनुसार हामी अगाडि बढ्छौँ। र यसमा चाहिँ हामीले सकेसम्म हाम्रो अर्को मकसद के छ भने सकेसम्म बिदाको दिन हामी कार्यक्रम गर्छौँ, बिदा नभएको दिन चाहिँ हाम्रो फेरि ह्याम्पर नहोस् भन्ने हाम्रो उद्देश्य छ।
पढाइ लेखाइमा बाधा नपुर्याउने।
र हामीले कहिलेकाहीँ शुक्रबारलाई चाहिँ गर्छौँ, नत्र चाहिँ हाम्रो म्याक्सिमम् कार्यक्रम बिदाको दिन हामी गर्छौँ। हाम्रो त्यो केन्द्रीय स्तरबाटै हामीले सर्कुलर गरेका छौँ र हामीले विभिन्न सेक्टरमा काम गर्ने एजेन्सिजहरूसँग मिलेर काम गरिरहेछौँ। हाम्रा विभिन्न सङ्घ सङ्गठनका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि एकाडेमिक कुराहरू गर्नुहुन्छ भने उहाँहरूसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ। अरू एजेन्सिजहरू हुनुहुन्छ, लोकल लेभलहरू हुनुहुन्छ, हामीले पालिका स्तरमा पनि हामीले काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ। त्यसैले हाम्रो मकसद चाहिँ अब सामुदायिक विद्यालयहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ, त्यसको चाहिँ सेन्टर भनेको स्कुलबाटै सुरु गर्नुपर्छ भन्ने छ।
अब जस्तो आउने वर्ष यहाँले कस्तो योजना बनाउनु भएको छ?
आउँदो वर्ष चाहिँ हामीले अब पहिलो त अर्को वर्षको हाम्रो तेस्रो अधिवेशन हाम्रो मध्य प्रदेशमा हुँदैछ।
भनेको हरेक वर्ष अधिवेशन
हरेक वर्ष हाम्रो फरक प्रदेशमा हुन्छ, फरक फरक प्रदेशमा
अनि अध्यक्ष कार्य समिति परिवर्तन हुन्छ कि?
परिवर्तन त्यसरी हुँदैन। हाम्रो चाहिँ 3 वर्ष प्लसको कार्यकाल छ हाम्रो एउटा कमिटीको, केही चेन्जेस बिचमा चाहिँ केही चेन्जेस गर्नु पऱ्यो भने त अधिवेशनले नै गर्छ, नत्र चाहिँ हामीले हाम्रो कार्यक्रमहरू विभिन्न खालका कार्यक्रमहरू गर्दैछौँ। र अब हामी अर्को चाहिँ एउटा इन्टरनेसनल सिम्पोजियम गर्दैछौँ नेपालमा, विभिन्न देशका चाहिँ प्रधानाध्यापकहरू, एडुकेटर्सहरू, प्र्याक्टिसनरहरूलाई ल्याएर नेपालभित्रका पनि राखेर हामीले चाहिँ एउटा ग्लोबल सिनारीमा चाहिँ नेपालमा भइरहेका बेस्ट कुराहरू र विदेशमा भइरहेका बेस्ट कुराहरूलाई पनि हामी त्यहाँ हजुर गर्दैछौँ।
एक्सपिरियन्स सेयरिङ टाइपको।
र त्यो सिम्पोजियम चाहिँ त्यसमा आइसिबी पनि हामीसँग कनेक्ट भएको छ र अरू एजेन्सिजहरू पनि हुनुहुन्छ। त्यसैले हाम्रा चाहिँ जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरू सामुदायिक विद्यालयलाई ट्रान्सफर्मेसन गर्नको लागि प्रधानाध्यापकहरूको तर्फबाट हामीले के गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लक्षित गरेका छौँ।
अब जस्तो यहाँहरूको यो एसोसिएसनले सामुदायिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन, हैन, शैक्षिक स्तरोन्नतिका लागि अब प्रधानाध्यापक त मुख्य रहनुभयो, अथवा अर्को भनेको टिचरहरू हो।
हजुर हजुर हजुर
अब अभिभावक सचेतना पनि उत्तिकै महत्त्वपूर्ण छ, हैन।
हो, एकदम हो,
अब यसलाई कसरी समन्वय गर्नुहुन्छ?
हजुर, हामीले चाहिँ प्रधानाध्यापक सङ्घ भए पनि हामीले चाहिँ प्रधानाध्यापक सङ्घ लक्षित मात्रै कार्यक्रमहरू गर्दैनौँ, प्रहर लक्षित मात्रै गर्दैनौँ। त्यहाँभित्र त प्यारेन्टिङ एजुकेसनको कुराहरू छ, विद्यालय व्यवस्थापन समितिलाई पनि इम्पावर गर्नुपर्ने छ, कतिपय व्यवस्थापन समितिका साथीहरूलाई पोलिसीका कुराहरू नै अलि ज्ञान गुणका कुराहरू दिनुपर्ने छ होइन। उहाँहरूलाई चाहिँ उहाँहरूको के हो त रेस्पोन्सिबिलिटी, स्कुल ट्रान्सफर्म गर्नलाई एउटा व्यवस्थापन समितिले के गर्न सक्छ र त्यो भित्रको हरेक मेम्बरले चाहिँ कस्तो प्लान बनाउन सक्छ र अल्टिमेटली चाहिँ विद्यालयको चाहिँ प्लान कसरी बन्न सक्छ भन्ने कुराहरू छन्, केही प्रपोजल राइटिङका कुराहरू छन्, त्यसै प्यारेन्ट एजुकेसनका कुराहरू छन्, केही स्थानीय तहका कुराहरू पनि छन्। अहिले चाहिँ हाम्रो कतिपय सन्दर्भमा कस्तो छ भने फेडरल, प्रोभिन्सियल र लोकल लेभलमा चाहिँ हजुरको चाहिँ यो शिक्षाको कुराहरू चलिरहन्छ, चर्चा परिचर्चा पनि छ, अधिकारका कुराहरू छन्, रेस्पोन्सिबिलिटी विन्यासका कुराहरू छन्।
छन्।
हामीले चाहिँ तिनै तहसँग समन्वय गरेर सामुदायिक विद्यालयका समस्याहरू कहाँनिर छन्, त्यसलाई कसरी ओभरकम गर्ने भन्ने उद्देश्यका साथ हामीले अरू टिचर लक्षित, यो त हामी त टिचर हो नि, खासमा प्रधानाध्यापक भनेको त टिचरको भूमिकाबाट विशेष भूमिका पाएको मान्छे हो। हामी टिचरै भएको भएर हामी टिचर लक्षित कार्यक्रमहरू पनि गर्छौँ र यी कार्यक्रमहरूले चाहिँ कम्तीमा हाम्रो तर्फबाट, हामीले सबै गर्छौँ भन्ने कुरा त छैन, हाम्रो तर्फबाट चाहिँ एउटा इट्टा पनि थपियोस् सामुदायिक विद्यालयको ट्रान्सफर्मेसनमा।
छैन। होइन, जस्तो अहिले सामुदायिक विद्यालयमा मुख्य समस्या ग्रामीण भेगमा बाहिर मुफसलमा चाहिँ अङ्ग्रेजी विषय समस्या छ होइन।
हजुर
त्यस पछाडि देशव्यापी रूपमा हामीले हेऱ्यौँ भने गणितमा धेरै ठुलो समस्या देखिएको छ। अब यी समस्याहरूलाई यहाँहरूले एसईको रिजल्टलाई सिंहावलोकन गरेर अनि केही कार्यक्रमहरू लैजाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, हामीले चाहिँ के गरिरहेछौँ भने अहिले एससीको यो सन्दर्भ यो वर्ष जुन छ यसलाई चाहिँ अहिले गत वर्षभन्दा त केही इम्प्रुभ भएको नै छ होइन। त्यस सँगसँगै अब समस्याहरू हामी सबैतिर कार्यक्रमहरू पनि हामी समस्याहरू एकातिर चाहिँ समराइज गर्छौँ र त्यो लक्षित कार्यक्रमहरू जस्तै म्याथमेटिक्सकै विषयगत तालिमहरू पनि गर्न सकिएला, केही वर्कसपहरू गर्न सकिएला, अथवा साइन्सको गर्न सकिएला, इङ्ग्लिसको गर्न सकिएला, ती सबै कुराहरू छन्। र अब प्रधानाध्यापक सङ्घका विभिन्न खालका कार्यक्रमहरू चाहिँ हामी सकेसम्म पालिका केन्द्रित गर्दैछौँ र पालिकापछि जिल्ला स्तरमा बढी केन्द्रित गर्दैछौँ। र त्यसैले अब यो समस्याहरूको हामीले समराइज गरिसकेपछि स्टेक होल्डरहरूलाई पनि हामी यो समस्या रहेछ है
भनेपछि यहाँहरूको जिल्ला कमिटी पनि गठन गर्नुभएको छ।
छ, हाम्रो सबैमा जिल्ला कमिटीहरू छ र पालिकासम्म हाम्रो छ।
भनेपछि यसलाई यहाँहरूले प्रोग्राम इम्प्लिमेन्टेसन गर्ने हिसाबबाट डिसेन्ट्रलाइज गरेरै जानुहुन्छ।
हो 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 हो, डिसेन्ट्रलाइज नै हो, छ हाम्रो अलरेडी छ, हो हो छ हो।
तत्त जिल्लामा त्यहाँको आवश्यकता अनुसार कार्यक्रमहरू गर्न सकियो, केन्द्रले पनि आवश्यक पऱ्यो भने।
केन्द्रले पनि हामीले आवश्यक समन्वय गरिरहेका छौँ र शिक्षामा विशेष गरी कम्युनिटी स्कुलमा र कम्युनिटी शिक्षामा चाहिँ काम गर्ने एजेन्सिजहरूलाई पनि हामीले सपोर्टको लागि चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ भने विभिन्न स्थानीय तहहरूसँग पनि हामीले मिलेर काम गरिरहेका छौँ र हाम्रा गतिविधिहरू सामुदायिक विद्यालयको ट्रान्सफर्मेसनमा लक्षित छन्।
अब जस्तो यहाँ आफै पनि एउटा विद्यालय शान्ति शिक्षा मन्दिरको चाहिँ नि प्रधानाध्यापक हुनुहुन्छ, अहिले भर्ना कार्यक्रम चलिराख्यो होला कक्षा 11मा होइन?
हजुर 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 हजुर
अनि यो विद्यालयमा केही कक्षा 1 देखि 12 सम्म चलाउनुहुन्छ।
हजुर, कक्षा 1 देखि हाम्रोमा चाहिँ 12 सम्म हामीले चाहिँ सुरुवात गरेको, अहिले यो वर्षदेखि हामी साइन्स फ्याकल्टी पनि सुरुवात गरेका छौँ, गर्दैछौँ। र अहिले चाहिँ गत पहिलाको भन्दा अहिले हाम्रो विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि अत्यधिक मात्रामा छ र हामीले सबै विद्यार्थीहरू तलको कतिपय क्लासहरूमा इनरोल गर्न सक्ने अवस्था छैन।
अब यहाँ एउटा रोल मोडल पनि भएको हिसाबले यत्रो प्रिन्सिपलको पनि लिडर हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
यहाँ प्रवेश हुँदा प्रवाह हुँदा विद्यार्थी सङ्ख्या कति थियो, अहिले कति पुर्याउनु भएको छ?
हामीले चाहिँ अब हाम्रो विद्यालय एकदमै यो 2072 सालको भूकम्पले हाम्रो विद्यालय एकदमै दयनीय अवस्थामा पुगेको थियो। त्यसमा 60-70 जना विद्यार्थीहरू हाम्रोमा थिए र हाम्रा धेरै चुनौतीहरू थिए, पूर्वाधारका चुनौतीहरू थिए, त्यसपछि गएर अरू धेरै कुरा रिसोर्सका चुनौतीहरू थिए, हाम्रा चाहिँ म्यान पावरका चुनौतीहरू थिए। त्यसलाई चाहिँ डे वानदेखि नै हामीले चाहिँ टिमवर्कमा, मैले मात्रै भन्दा पनि त्यहाँ टिमवर्क छ, त्यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष हाम्रो अहिले नवीन मानन्दरज्यू प्रवक्ता पनि हुनुहुन्छ, उहाँहरू लगायतको टिम, हाम्रो स्वर्गीय लक्ष्मीदास मानन्दरज्यू हुनुहुन्छ, उहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुभयो यो कोभिडकै पिरियडमा, उहाँहरू लगायत हाम्रो टिचर साथीहरू सबै मिलेर हामीले चाहिँ एउटा एक्सन प्लान बनायौँ।
हो हो।
साँच्चै अहिले चाहिँ शान्ति शिक्षा मन्दिर यहाँले एकचोटि भिजिट गर्नुभयो भन्दा भने पहिलेको भन्दा हामी एकदमै धेरै ड्रास्टिकली चेन्ज र हाम्रा अभिभावकहरूको विश्वास जित्न
अहिले ठ्याक्क भन्दाखेरिमा विद्यार्थी सङ्ख्या कति पुगेको छ?
अहिले हाम्रो विद्यार्थी सङ्ख्या हामी चाहिँ लिमिटेड कोटामा हामीले चाहिँ सेक्सन हामीले राख्न सकिरहेको छैनौँ र हाम्रो एडमिसनको बेला कतिपय अरू विद्यालयमा पठाउनु पर्ने कन्डिसनमा छ र हाम्रो 425 जना चाहिँ डेमा हुनुहुन्छ भनेपछि प्लस टूमा करिब 200 जना हामी करिब विद्यार्थीहरू हुनुहुन्छ।
भनेपछि
हामी चाहिँ एकदमै विद्यार्थीको हिसाबले हामी हजुर क्वालिटीमा हामीले फोकस गरेका छौँ र यो वर्षको एससी पनि हामीले अहिलेसम्मकै राम्रो नतिजा आयो।
उदाहरणै हुनुहुन्न रहेछ यहाँ। फोकस गरेका छौँ।
हाम्रो एकजना दुईजना नानीहरूलाई सोसल विषय एउटा चाहिँ लाग्यो, अरू चाहिँ एउटा नेपाली, अरू चाहिँ हाम्रो यो वर्ष म्याथमेटिक्स, साइन्स केही पनि विषय हाम्रो एससीमा एनजी कोही पनि भएन।
अब हामी कार्यक्रमको एकदम अन्तमा छौँ।
हजुर
सरले चाहिँ यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल पानको तर्फबाट छोटोमा आफ्नो प्रधानाध्यापक साथीहरूलाई, मेम्बर साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। हामी चाहिँ प्रधानाध्यापक सङ्घ नेपालले सामुदायिक विद्यालयको सुधारका लागि चाहिँ हामीले जुन उद्देश्यका साथ अगाडि बढेका छौँ त्यो उद्देश्यका साथ हामी अगाडि बढ्न गइरहेका छौँ। हामी यसमा चाहिँ हामी सबै साथीहरू हाम्रा चाहिँ एकाडेमिक कुराहरूमा हामीले चाहिँ एउटा प्रधानाध्यापक रोल मोडल हुनको लागि चाहिँ जे जे कामहरू हामीले गर्नुपर्छ, एउटा विद्यालयको सुरुवात भने कक्षा कोठाबाट हुन्छ र त्यसको सुरुवात चाहिँ प्रधानाध्यापकबाट हुन्छ। प्रधानाध्यापक रोल मोडल भइसकेपछि त्यहाँ चाहिँ टिचरहरू रोल मोडल हुनुहुन्छ र अभिभावकहरूको हामीले चाहिँ ट्रस्ट बिल्डिङ गर्ने र अभिभावकहरूलाई चाहिँ अब कम्युनिटी स्कुलहरू पनि अब चाहिँ हामीले गर्व गर्न लायक छन् है भन्ने खालको कतिपय साथीहरूले बनाउनु भएको छ। सबै हामी हेड टिचरहरू नेपालका सामुदायिक विद्यालयका सबै प्रधानाध्यापकहरू चाहिँ इम्पावर भएको दिन, मोटिभेट भएको दिन र एक्सेल्ड भएको दिन चाहिँ नेपालको कम्युनिटी स्कुलको स्ट्यान्डर्ड हाई हुन्छ। यसको लागि हामी सबै एकदमै सकारात्मक भावनाले चाहिँ अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।
समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँले चाहिँ अवसर दिनुभयो, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रिन्सिपल्स एसोसिएसन नेपाल एवं शान्ति शिक्षा मन्दिरका प्रधानाध्यापक सुदाम प्रसाद गौतमसँग। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। बर्खाको समय छ, यात्रा गर्दा सुरक्षित यात्रा गर्नुहोला, मौसमको विशेष ख्याल गर्नुहोला। हस्त, नमस्कार।
Sponsored by ACCA, Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.